अनि हामीले के गर्यौँ? बालाई बोलायौँ, ए बा भनेर बोलायौँ क्या। अर्थात् एकचोटि रिपिट गर्नुहोस्, गुन्द्रीमा बस आज। फेरि मान्छे सुतेको छ भनेर बुझ्नुहोस्। नै म सुत। अन्यङासेयो, नमस्कार, यहाँहरूलाई स्वागत छ ह्वानेङ हागुनको यो भिडियोमा। मेरो परिचय तपाईहरुको समय खेर नफाली परिचय सुरु गर्न चाहन्छु। मलाई ह्वानेङ हागुनको शिक्षक भनेर चिन्न सक्नुहुन्छ र मलाई ह्वानेङ हागुन इन्स्टिच्युट अर्थात् ह्वानेङ हागुनको टिमले मलाई दिएको परिचय पत्र HNGL001SAN। मलाई ह्वानेङ हागुनको टिमले दिएको परिचय पत्रको चाहिँ HNGL001SAN हो र सर्टकटमा 001 भनेर चिन्न सक्नुहुन्छ। मलाई भन्दाखेरि मेरो विषयमा केही भिडियो, यो सबै भिडियो हेरिसकेपछि केही राम्रो नराम्रो कुरा अथवा जे भन्न मन लागेको छ, राम्रो लागेको नलागेको कुरा र जे छ त्यसको लागि चाहिँ 001 सँगले पढाएको भन्ने अथवा मलाई त्यसरी चिन्न सक्नुहुन्छ। 001 ह्वानेङ हागुनले दिएको यो मेरो परिचय पत्र नम्बर हो। म 2023 को जुन 28 मा कोरिया आइपुगेको हुँ अनि 2 दिन ट्रेनिङ सकेर त्यसपछि कोरिया आइसकेपछि म मेरो कम्पनीमा शुक्रबारको दिन आएको थिएँ र ट्रेनिङ सकिसकेर चाहिँ जुलाई 3 तारिकदेखि कम्पनीमा काम गर्न सुरु गरेको हुँ। शनिबार र आइतबार बसेर सोमबारदेखि काम गर्न सुरु गरेको हुँ जुलाई 3 तारिकदेखि। हाल म दक्षिण कोरियामा कार्यरत छु। काम गर्दै गर्दा बचेको समयमा बेला बेलामा कोरियन भाषाको बारेमा छलफल गर्न तपाईहरुमाझ आउने नै छु। यो मेरो छोटो परिचय। धन्यवाद। अब विशेष धन्यवाद भन्न चाहन्छु ह्वानेङ हागुनको यो टिमलाई, जुन टिमले मलाई फुर्सदको समय सदुपयोग गर्दै तपाईहरुमाझ कोरियन भाषा सम्बन्धी केही जानेका कुराहरूबारे भन्ने अवसर दिएको छ। यो जुन भन्ने अवसर मैले पाएँ यसको लागि ह्वानेङ हागुनको टिमलाई विशेष धन्यवाद। धेरै कुरा नगरी हामी सुरु गरौँ हाम्रो आजको उद्देश्यतर्फ। आज हामीले सिक्ने कुरा के हुनेछ भनेपछि सायद यो ह्वानेङ हागुनको पहिलो भिडियो पनि हुन सक्छ र कोरियन व्यञ्जन वर्ण जम्मा 19 वटा हामी सबै चिन्नेछौँ। कोरियन व्यञ्जन वर्णहरूमा 14वटा एकल व्यञ्जन वर्ण छन् र 5वटा चाहिँ डबल व्यञ्जन वर्ण अर्थात् मिश्रित व्यञ्जन वर्ण भन्न सकिन्छ, संयुक्त व्यञ्जन वर्ण भन्न सकिन्छ, डबल व्यञ्जन वर्ण अर्थात् डबल कन्सोनेन्ट भनेर बुझ्न सकिन्छ। 19वटा जम्मा 19वटा छन्। हाम्रो नेपालीमा अर्थात् हिन्दू अरेबिक जुन हाम्रो लिपि छ, यो लिपिमा चाहिँ क देखि ज्ञसम्म 36वटा हुन्छन्। कोरियामा जम्मा 19वटा मात्र छन्। मैले यसरी के बुझेको छु भने अधिकांश देशको भाषाहरूमा इङ्ग्लिस भन्दा पनि अझै सजिलो चाहिँ कोरियन भाषा हो जस्तो मलाई लाग्छ यो लिपि चिन्नको लागि, किनभने जम्मा 19वटा मात्रै अक्षरहरू छन् जसले हामीले 19वटा चिन्यौँ भने कोरियन भाषाको सम्पूर्ण लिपि हामीले चिन्न सक्यौँ, होइन, चिन्न सक्छौँ। मलाई सजिलो लाग्छ त्यही भएर। र जम्मा 19वटा लिपि हामीले अर्थात् त्यो अक्षरहरू हामीले जम्मै चिन्नेछौँ र आधारभूत स्वर वर्ण जम्मा 21 मध्ये 10वटा सबै चिन्नेछौँ। आधारभूत स्वर वर्ण 10वटा हुन्छन् र मिश्रित स्वर वर्ण 11वटा हुन्छन् र जम्मा 21वटा हुन्छन्। र जम्मा 21वटा मध्ये आज हामीले चाहिँ आधारभूत स्वर वर्ण अर्थात् बेसिक भोवेल्सहरू 10वटा सबै हामीले चिन्नेछौँ। र आधारभूत स्वर वर्ण चिनिसक्नु भएकाले आबजी, अमनी, सान, नारा मैले यो उच्चारण गर्दैछु। यो आबजी, यो अमनी, यो सान, नारा, नाई, इरुम अर्थात् आबजी भनेको बुवा, अमनी भनेको आमा, सान भनेको पहाड, नारा भनेको देश, नाई भनेको उमेर र इरुम भनेको नाम जस्ता सामान्य शब्दहरू उच्चारण गर्न हामी सिक्नेछौँ। अर्थात् आधारभूत स्वर वर्ण र व्यञ्जन वर्ण चिन्नुभएकाहरूले यसै उच्चारण गर्न सक्नुहुन्छ। र नोट, यहाँ हजुरले एकदम ख्याल गर्नुपर्ने कुरा, यदि आजको हाम्रो सिकाइ उद्देश्य सबै जान्नुभएको छ भने यो पुरै भिडियो नहेरी यहीँबाट तपाईँहरूले बन्द गर्न सक्नुहुन्छ, किनभने यो आधारभूत स्वर वर्ण चिन्नुभएको र यी सामान्य शब्दहरू उच्चारण गर्न चिन्नुभएकोहरूको लागि यो भिडियो होइन। यो भिडियो एकदमै सुरुबाट बेसिकबाट चिन्न खोज्ने अथवा चिन्न चाहनेहरूको लागि हो भने कोरियन भाषा सिकिराख्नु भएकोलाई यो भिडियो सेयर गरिदिनु होला र सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो भिडियो हेरेर कोरियन भाषाको व्यञ्जन वर्ण र स्वर वर्ण चिन्न सकिन्छ, आधारभूत स्वर वर्ण चिन्न सकिन्छ भनेर यो भिडियो हेर्नलाई सल्लाह सुझाव दिन अर्थात् सेयर गर्न सक्नुहुन्छ। र तपाईँहरूको अमूल्य समय खेर नफाल्नुहोला यो भिडियो हेरेर। यदि नयाँ हुनुहुन्छ भने चाहिँ पुरै हेर्न सक्नुहुन्छ, किनभने सुरुदेखि अन्त्यसम्म राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँहरूले यो पुरै राम्रोसँग सिक्न सक्नुहुनेछ। अब पहिलो उद्देश्य कोरियन व्यञ्जन वर्ण जम्मा 19वटा हामी सबै चिन्नेछौँ है। पहिलो उद्देश्य जुन अघि माथि भन्यौँ हामीले, त्यो उद्देश्य अन्तर्गत रहेर छाउम भनेर चाहिँ कोरियन व्यञ्जन वर्ण कन्सोनेन्टलाई चाहिँ छाउम भनिन्छ कोरियन भाषामा, छाउम है। यो भनेको चाहिँ यसलाई हामीले पढ्दाखेरि छाउम भनेर पढ्न सक्छौँ। यो छ, छमा यता फर्किएको यो आ भयो, छा भयो, अनि यो उ म अर्थात् उ हुन्छ यसको उच्चारण छाउम भन्न। अब हामी धेरै जसो उच्चारण गरेको हुनाले यो उलाई उ यसरी अर्थात् यो अहिले हामी सिक्नेछौँ यसलाई उच्चारण गर्ने तरिका पनि यो छाउम अर्थात् कन्सोनेन्ट, इङ्ग्लिसमा कन्सोनेन्ट भनियो र व्यञ्जन वर्ण भनेको चाहिँ नेपालीमा हामीले यो चाहिँ उच्चारण गर्न सिक्ने छौँ, चिन्न सिक्नेछौँ। यो सबै छाउमहरू हुन्। यो ग न द र म ब स अ ज छ ख थ फ ह है। अब यो सिक्नुभन्दा अगाडि चाहिँ हामीले गुन्द्रीमा बस्नु पर्यो। सबभन्दा पहिले तपाईँ कहाँ बसिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ? गुन्द्रीमा बसिहाल्नुहोस्। यो गुन्द्रीमा बस्नुहोस् भन्नुको अर्थ के पनि छ भने गुन्द्रीमा बस भन्दाखेरि हामीले यहाँसम्म कण्ठ गरिसक्छौँ क्या है। कहिले? आज। गुन्द्रीमा बस आज। यति भन्दा हामीले ग न द र म ब स अ ज है, कतिवटा भयो त? 1 2 3 4 5 6 7 8 9वटा। हेर्नुहोस् त, ग न द र म ब स अ ज, हामीले यसलाई चाहिँ 9वटा कन्सोनेन्ट हामीले चिनी अर्थात् कण्ठ गरेर भन्न सक्यौँ। क ख ग घ अ च छ ज झ सम्म अर्थात् 9वटा यसरी नेपाली कन्सोनेन्ट जसरी ग न द र म ब स अ ज हामीले कण्ठ गर्न सकिहाल्यौँ। फेरि एकचोटि रिपिट गर्नुहोस्, गुन्द्रीमा बस आज। फेरि एकचोटि रिपिट गर्नुहोस्, गुन्द्रीमा बस आज, अर्थात् ग न द र म ब स अ ज हामीले यहाँसम्म चाहिँ कण्ठ गर्न सिकिहाल्यौँ। यहाँबाट ग न द र म ब स अ ज अर्थात् गुन्द्रीमा बस आज भनेर हामीले 9वटा व्यञ्जन वर्ण हामीले चिनिहाल्यौँ है। अब अझ पछि छ ख थ फ ह, हामीले छ ख थ फ ह पनि कण्ठ गऱ्यौँ भने 14वटा भइहाल्यो। 19वटा मध्येमा यो सिङ्गल कन्सोनेन्ट भनेको चाहिँ यति छ। यो चिनिसकेपछि 5वटा डबल कन्सोनेन्ट सजिलैसँग चिनिन्छ। अहिलेलाई हामीले यही 14वटा सिकौँ। ग न द र म ब स अ ज छ ख थ फ ह, गुन्द्रीमा बस आज। को को बस्ने हो तपाईँ? यिनीहरू तपाईँको साथी हुन् है। यसरी बुझ्नुहोस्, छ ख थ, यो छ हो, यहाँ तल हेर्नु होला, यो छ हो, यो छ ख थ फ ह, यो सबैको आधा आधा उच्चारण हुन्छ, यो पूर्ण भएको छैन। छ ख थ फ ह है। को कोसँग बस्नुहुन्छ तपाईँ? छ ख थ फ ह, यिनीहरू तपाईँको साथी है। यिनीहरू तपाईँको के त साथी भनेर बुझ्न सक्नुहुन्छ। अब यिनीहरू तपाईँको साथी हुन् र साथीसँग तपाईँ के गर्नुहुन्छ आज? छ ख थ फ ह है। यिनीहरू छ ख थ फ ह तपाईँको साथीलाई मैले तलको यसमा यसरी लगाइदिएको छु, चिन्ह लगाइदिएको छु। यो छ ख थ फ ह भनेको चाहिँ तपाईँको साथीहरू हुन्। यो छ ख थ फ हसँगै तपाईँ आज के गर्नुपर्ने हुन्छ? ग न द र म ब स अ ज अर्थात् गुन्द्रीमा आज तपाईँ बस्नुपर्ने हुन्छ। ग न द र म ब स अ ज अर्थात् गुन्द्रीमा बस आज, कोसँग? छ ख थ फ हसँग बस्नुपर्ने हुन्छ। यस्तो यति मात्रै बुझ्नुभयो भने पनि हामीले कोरियन भाषाको 14वटा कन्सोनेन्ट कण्ठ गर्न सक्यौँ है। ग न द र म ब स अ ज छ ख थ फ ह, छ ख थ फ हसँग गुन्द्रीमा आज बस्नुहोस्, तपाईँको कोरियन भाषाको 14वटा कन्सोनेन्ट तपाईँहरूले कण्ठ गरिसक्नुभयो। अब त्यसपछि हामी सिक्नेछौँ, त्यसपछि अब हामी सिक्नेछौँ छ ख थ फ हसँग चाहिँ तपाईँ बस्नु भएको छ कोरियन भाषा सिक्नलाई है। तपाईँको साथीहरू हुन् यिनीहरू भनेर बुझ्नुहोस्। यो छ ख थ फ हसँग को कहाँ बस्नु भएको छ? गुन्द्रीमा बस आज है। गुन्द्रीमा बस आज छ ख थ फ हसँग तपाईँ गुन्द्रीमा बसेर कोरियन भाषा सिक्दै हुनुहुन्छ। अब हामीले नेपालीमा व्यञ्जन वर्णहरू पढ्दाखेरि एउटा यस्तो धर्का बनाउनु पर्यो, त्यसपछि गोलो बनाउनु पर्यो, अनि यस्तो गर्नु पर्यो। यो के भयो? क। हेर्नुहोस् त, कमा के के लाउँछ? एउटा गोलो, एउटा यस्तो, अर्को यस्तो, यस्तो, अनि बल्ल ख हुन्छ। अब यति मात्रै सिकेर पुगेन। हेर्नुहोस्, खलाई कस्तो बनाउनु पर्यो। ख कस्तो हुनुभयो भन्दा यस्तो, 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 हेर्नुहोस् क ख। अब ग फेरि यस्तो, सबै के छ लगभग फरक नै छ क्या। अब ख लेख्दाखेरि यो पनि जान्नु पर्यो, यो पनि जान्न पर्यो, यो पनि जान्न पर्यो। हामी पढेको हुनाले हामीलाई अब घ लेख्दा त झन् अर्कै छ, यस्तो नयाँ सिक्नेलाई त गाह्रो हुन्छ नि यस्तो। अब हामी पढेको हुनाले हामीलाई त्यस्तो नलाग्ला। अब यो बनाउनु पर्यो फेरि ङ बनाउँदाखेरि। त्यही भएर हामीले कोरियन भाषामा यति धेरै चाहिँ लेख्न पर्ने होइन, यति धेरै चाहिँ लेख्न पर्दैन। हामीले केही लाइनहरू सिकेपछि कोरियन भाषा पुरै लेख्न जान्छौँ। हामीले केही लाइन सिक्नु पर्यो, हामीले राम्रोसँग यो सबै लेख्न जान्छौँ। अब त्यो लाइनहरू के के हुन् भन्ने कुरा यहाँ म भन्छु है। यसलाई म सबै मेटाएँ। यो अब यसै गरेर 36वटा ज्ञासम्म लेख्न पर्ने हुन्छ। ध बनायो, न बनायो होइन, च हेर्नुहोस् कस्तो छ, फेरि छ कस्तो छ है, झ कस्तो छ हेर्नुहोस् त, ज पनि कस्तो हुन्छ भने हाम्रो जबै आज 36वटा छ, फेरि थोरै पनि छ र 36वटा छ। यहाँ चाहिँ जम्मा 14 5 19वटा हुन्छ। 14वटा बुझ्नुभयो भने 5वटा सजिलैसँग बुझ्न सकिन्छ। अब कोरियन भाषामा मात्रै चाहिने भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो लाइन बनाउन सिक्नुहोस्। यो बनाउन आउँछ लेख्नलाई, कोरियन भाषाको व्यञ्जन वर्ण लेख्नलाई एउटा यस्तो लाइन बनाउनुहोस्। व्यञ्जन वर्ण स्वर वर्ण पनि यही नै हो, सबै व्यञ्जन वर्णदेखि स्वर जम्मै 40वटा छन्। व्यञ्जन वर्ण स्वर वर्ण जम्मा मिलाएर 40वटा छन्। 21वटा स्वर वर्ण र 19वटा व्यञ्जन वर्ण गरेर जम्मा 40वटा छन् भने त्यो जम्मा 19वटा व्यञ्जन वर्ण र 21वटा स्वर वर्ण जम्मै 40वटा मिलाएर चाहिँ हामीले लेख्नलाई चाहिँ एउटा यस्तो लाइन भइहाल्यो। त्यसपछि एउटा सिधा लाइन लेख्न सिक्नुहोस्, जान्नुहोस्। त्यसपछि एउटा यस्तो ठाडो लाइन होइन, त्यसपछि एउटा छड्के लाइन, अनि अर्को यतातिरको छड्के लाइन, अनि यस्तो गोलो लाइन, गोलो है यो। अब मेरो माउसले राम्रोसँग गोलो भएन होला, यो गोलो लाइन हो। मेटाएँ मैले, यसलाई फेरि गोलो बनाएँ। अनि त्यसपछि यो बाटो गोलो लाइन तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो ह अमा जुन छ नि यहाँनिर, यो अमा भएको गोलो लाइन हो। यो गोलो भनेको मैले गोलो लाइनकै सर्कल पनि बनाउनु जान्नु पर्यो, एउटा यस्तो बनाउनु जान्नु पर्यो सिधा, एउटा ठाडो, एउटा छड्के, अर्को छड्के, अनि गोलो है। योसम्म बनाउनु सक्नुभयो भने र प्लस अर्को म चाहिँ यस्तो खालको छ, अलिकति भनौँ वर्ग आकारको होइन, स्क्वायरको छ यस्तो, यो वर्ग आकारको यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो म जुन छ नि हो, यो म लेख्नलाई चाहिँ यस्तो वर्ग आकार हो। यति चाहिँ खिच्न सकियो भने 40वटा व्यञ्जन वर्ण स्वर वर्ण हामी लेख्न सक्छौँ। कुन कुन, एउटा यो ठाडो, अनि अर्को सरी एउटा तेस्रो, अनि अर्को ठाडो, अनि यो यतातिरको छड्के र अर्को यतातिरको छड्के। जुन यो छड्के छ नि, यो ज स लेख्दाखेरि चाहिँ प्रयोग हुने छड्केहरू हो। अनि त्यस पछाडि अब यो वर्ग आकार पनि बनाउनलाई त यसो तेर्सो र ठाडो धर्काहरू नै मिलाएर बनाउने हो होइन, तैपनि अब मैले सजिलो होस् भनेर भनिदिएँ। गन the र म बस अझ छ ख थप ह है, गुन्द्रीमा बस आज कोसँग छ ख थप हसँग है। यो सबै के त व्यञ्जन वर्ण। अलिकति फरक भनेको अ भनेको हाम्रोमा स्वर वर्ण हुन्छ भने यहाँ चाहिँ व्यञ्जन वर्ण पनि हुन्छ र स्वर वर्ण पनि हुन्छ। यो हामीले पछि बिस्तारै बुझ्नेछौँ। यहाँसम्म क्लियर छौँ हामी। अब त्यसपछि छौँ को बारेमा जुन 14वटा हामीले सिक्यौँ, अब यसलाई लेख्ने प्र्याक्टिस गर्छौँ र कण्ठ गर्ने बुझ्ने प्र्याक्टिस गर्छौँ। सिधा धर्को तान्नुहोस्, तलतिर फर्काउनुहोस्, ग। यसो जुन एल हुन्छ सिधा धर्को तान्नुहोस्, तलतिर फर्काउनुहोस्, यो ग भइहाल्यो। के भयो? ग भइहाल्यो। यसलाई खासै गाह्रो चाहिँ छैन है, बुझिहाल्नुहुन्छ, पढ्दै जाँदा बुझिन्छ। यो ग हो है। यसको उच्चारण अरू पनि आउँछ, ख पनि आउँछ, ख क पनि आउँछ। यसलाई हामी पछि बिस्तारै बुझ्नेछौँ। अहिलेलाई भने ग मात्रै चिनिराखौँ यसलाई। ग यस्तो तलतिर फर्कियो भने के हुन्छ? ग। ग बुझ्नुहोस् है त। एकै दिनमा यो जुन भिडियो छ यो पुरै भिडियो हेर्दै गर्दासम्म तपाईँहरूले पुरै सिक्नुहुनेछ। कपीमा लेखेर राख्नुहोस्, नोट गरेर राख्नुहोस् अहिले नै ग। अब न लेख्दाखेरि चाहिँ न यस्तो भयो है, सुतेको। अघिको ग चाहिँ यस्तो थियो, अब न चाहिँ यस्तो भयो।
बुझ्नुभयो? न चाहिँ यस्तो भयो है, न यस्तो भयो। मान्नुहोस् कि यहाँ एउटा मान्छे सुतेको छ भनेर बुझ्नुहोस्। नै म सुत्छु भन्छ, यसले न अर्थात् न यसरी बुझ्नुहोस्। खाट जस्तो पनि सम्झिन सकिन्छ यसलाई, न भनेर चाहिँ यसलाई बुझ्न सकिन्छ। यो चाहिँ न हो है, न नेपाली न, यस्तो खालको न भनेको चाहिँ यो हो। द भन्ने जुन छ यो सजिलो छ। पहिला यस्तो धर्को बनाउनुहोस्, यस्तो बनाउनुहोस्, यस्तो बनाउनुहोस्, अर्थात् इङ्ग्लिस चाहिँ सी जस्तो हुन्छ। दसी भन्ने एउटा जुन हुन्छ नेपाली शब्द हो, यो दसी चाहिँ चिन्न सक्नुहुन्छ सी है, अर्थात् the C हैन। यो भनेको चाहिँ नेपाली द हो, कस्तो? सी जस्तो, सी जस्तो चाहिँ नेपाली द हो भनेर चाहिँ चिन्न सक्नुहुन्छ यहाँहरूले। त्यसपछि र भनेको चाहिँ चिन्न गाह्रो नै छैन, र र जस्तो नै छ हैन। यस्तो गरे र नै भइहाल्यो, यसलाई त केही चिन्न गाह्रो नै भएन है। र भनेको र नै हो, यो चाहिँ आधा उच्चारण हुन्छ। ल पान्नुहोस् यस्तो खालको र र नै हो है। र चिन्न चाहिँ गाह्रो छैन, र भनेको ट्याक्कै नेपाली र जस्तै छ, यो र पनि नेपाली र जस्तै छ। म भनेको झन् गाह्रो नै छैन हैन। म भनेको वर्ग आकार, एउटा बाकसभित्र म बसेको भनेर बोल्नु। पहिला कपुरीको खरायोको पढ्दाखेरि चाहिँ राम्रो म भन्ने थियो नि, राम्रो म हो। राम्रो म भन्दाखेरि त्यो चाहिँ ऐनामा आफूलाई देखाएको हुन्थ्यो कि, अनि राम्रो म भनेर लेखेको हुन्थ्यो हैन। हात भाँच्यो ल भन्दाखेरि यस्तो मान्छे अनि यस्तो हात भाँचिएको जस्तो बनाएर हात भाँच्यो ल भन्ने पढाइ हुन्थ्यो, पेट काट्यो स हुन्थ्यो नि। हो त्यस्तै गरेर अब यो मलाई चाहिँ के त राम्रो म भनेर भनिन्थ्यो र आफूलाई के त ऐनामा देखाएको जस्तो हुन्थ्यो नि त। मान्नुहोस् कि यो वर्ग आकार एउटा ऐना हो, ऐनामा चाहिँ म भनेर चाहिँ तपाईँको यो अनुहार हो, राम्रो म भनेर चाहिँ केमा छ, वर्ग आकार ऐनाभित्र म छ। यसरी चाहिँ वर्ग आकार यो भनेको चाहिँ म हो भनेर हामीले सजिलोसँग बुझ्न सक्छौँ। अब ब पनि कस्तो भन्दा ए जुन हामीले लेख्छौँ यो ए कस्तो खालको रहेछ भनेपछि यस्तो सिधा ए नभएर यस्तो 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 माथि चाहिँ चुच्चो नभएर यस्तो सिधा छ क्या, यस्तो खालको ए रहेछ। अब ए एलाई हामीले के गर्यौँ उल्टो बनाइदियौँ डोको जस्तो, हेर्नुहोस् त। अब ए एलाई हामीले के भन्दा यसो सिधा यस्तो अनि यस्तो, ल यो ए भयो। यस्तो यस्तो चुच्चे ए नभएर यस्तो खालको सिधा लाइन माथि भएको खालको ए भयो। र यो एलाई हामीले ट्याक्कै के गरिदियौँ अब उल्टाइदियौँ, कस्तो बनाइदियौँ यस्तो ए। अनि हामीले के गर्यौँ बालाई बोलायौँ, ए बा भनेर बोलायौँ क्या, अर्थात् ए भनेको ब हो भनेर हामीले यसरी सम्झिन्छौँ। ए बा भनेर हामीले के गर्यौँ बालाई बोलायौँ, अर्थात् बुवालाई बोलायौँ। यसरी हामीले के बुझ्न सक्छौँ ए भनेको ब हो, अर्थात् उल्टो ए भनेको ब हो भनेर हामीले बुझ्न सक्छौँ। ए बा भनेर चाहिँ बोलायौँ, बा भनेर चाहिँ यो बोलायौँ। अझ हामीले कल्पना के गर्न सक्छौँ भने यो डोको भनेर कल्पना गर्न सक्छौँ र यो डोकोलाई चाहिँ बुवाले बोकेको भनेर हेरेको अथवा बोक्नु भएको भनेर चाहिँ अब कसरी बनाइन्छ चित्र, मलाई ठ्याक्कै चित्र बनाउनु त आएन, तैपनि बुवाले डोको बोकेको ए यस्तो बनाएको यो ब चाहिँ हामीले बुझ्न सक्छौँ। उल्टो ए अर्थात् त्यो डोकोलाई बोकेको ए बा भनेर बालाई बोलाएको हामीले कल्पना गर्न सक्छौँ। यसरी गऱ्यौँ भने हामीले ब चाहिँ चिन्यौँ। अब स चिन्नलाई सजिलो छ, यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, स भइहाल्यो। दुईवटा छड्के लाइन बनाएपछि स भइहाल्यो है त। अब यो स पनि धेरै गाह्रो भएन, बुझ्नुभयो। यसो गर्नुहोस्, यसो गर्नुहोस्, स भइहाल्यो है त। त्यसपछि अ भन्ने जुन छ यो अलाई चाहिँ केही गर्नु परेन, ओ अ हैन, यो जिरो भन्दा पनि भयो, ओ भन्दा पनि भयो। यसलाई हामीले सजिलैसँग नोट गरिराख्नुहोस् है कपीमा, अहिले भिडियो हेर्दै नोट गर्दै गर्नुहोस्, सजिलो हुन्छ, एकदम छिटो कण्ठ हुन्छ। यो भिडियो सकिन्जेल सबै तपाईँहरूले यहाँ मैले भनेका सबै यो व्यञ्जन वर्ण र स्वर वर्ण अहिले आउँछन्, यो सबैलाई चाहिँ पुरै याद गरिसकेको हुनुपर्नेछ। अनि बल्ल हाम्रो सिकाइको पनि एउटा उद्देश्य पुरा हुनेछ, यो भिडियोको उद्देश्य हाम्रो पनि पुरा हुनेछ। अ अ भनेको यस्तो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। कस्तो? वर्ग आकार, अर्थात् ओलाई चाहिँ हामीले अ भनेर चाहिँ बुझ्न सक्छौँ है। त्यस पछाडि हामी गयौँ जमा। अब जको लागि यसो गर्नुहोस्, त्यही स अघि जुन हामीले हेरेका थियौँ यो स भइहाल्यो अघि हेरेको हैन, यो स भइहाल्यो, स त जान्नु भएको छ हैन। ग न द र म ब स अ ज, आजसम्म हामी आइसक्यौँ है त। यसो गरिदिनुहोस्, अर्थात् त्यो अघिकै जुन छ स छ यही सको माथि यसो धर्का बनाइदिए पनि हुन्छ। अब लेख्दाखेरि चाहिँ यसो लेखिन्छ, कम्प्युटरमा चाहिँ यसो आउँछ क्या। यो जुनबाट हामीले टाइप गर्दाखेरि चाहिँ ज भनेको यस्तो सिधा, अनि त्यहाँबाट यहाँ यसरी ज आउँछ। लेख्दाखेरि चाहिँ यसरी लेख्दा हुन्छ, छिटो छिटो लेख्नेले चाहिँ यसरी लेख्छन् हैन, यसरी लेख्छन्। यता छिटो छिटो लेख्नेले चाहिँ यता अक्षर हातले लेख्दाखेरि चाहिँ यसो हुन्छ भने, अनि कम्प्युटरमा लेख्दा अथवा टाइप गर्दाखेरि चाहिँ यसो खाले ज आउँछ कि, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसो खाले ज आउँछ भने। अनि स भनेको चाहिँ यो स भइहाल्यो हैन, यो र यो स भइहाल्यो। अब यो ज भनेको चाहिँ यो भइहाल्यो, यहाँनिर म ज पनि लेखिदिन्छु। यो ज अघि जुन स लेख्नु भएको थियो सलाई छाता ओढाइदिनुहोस्, अर्थात् सको छानो हालिदिनुहोस्, सको माथि सिधा लाइन खिचिदिनुहोस्, ज भइहाल्यो। ज सम्झिन गाह्रो छैन हैन। अब छ, यो छ हामीले टाइप गरेर अर्थात् लेख्दाखेरि चाहिँ यसो हुन्छ, यसो हुन्छ हैन। त्यसपछि अलिकति यसो भएर आउँछ, यो चाहिँ छ भएर कम्प्युटरहरूमा टाइप गर्दाखेरि यसो खालको छ आउँछ भने हामीले चाहिँ लेख्दाखेरि र बुझ्दाखेरि चाहिँ ज लेखेर माथि यसो लाइन लेख्दा छ भइहाल्छ। ल यसरी चाहिँ हामीले कपीमा लेख्दाखेरि यसरी चाहिँ छ लेख्न सक्छौँ हैन। अब छ भनेको पनि त्यही स भइहाल्यो, यो स भयो। अनि त्यस पछाडि यो ज भइहाल्यो। त्यस पछाडि यही जको माथि यस्तो लाइन बनाएपछि चाहिँ छ भइहाल्यो, बुझ्नुभयो? यसरी चाहिँ छ पनि हामीले स ज छ यसरी चाहिँ बुझ्यौँ हैन। अ ज छ कहाँसम्म पुग्यौँ हामी? गुन्द्रीमा बस आजसम्मबाट छसम्म पनि पुग्यौँ। छ ख, ख चाहिँ गाह्रो छैन हैन। किन गाह्रो छैन भन्नुहुन्छ भने यसो गराउनुहोस्, यसो गर्नुहोस्, ख भइहाल्यो। यसो गर्नुहोस्, यसो गर्नुहोस्, हामीले एफ लेख्छौँ नि हैन, यो एफ भयो है, यो के भयो? एफ भयो। अब यो एफलाई चाहिँ हामीले यता फर्काइदियौँ, ख कता फर्किया हुन्छ? यता फर्किया हुन्छ हैन, देब्रेतिर फर्किया हुन्छ। एफ चाहिँ यता फर्कियो। कोरियन भाषामा हामी कोरियन भाषा पढ्दै गर्दा एफलाई हामीले के गरिदियौँ? उल्टो बनाइदियौँ। अर्थात् हामी कोरियन भाषा पढ्दै गरुन्जेल एफलाई उल्टो बनाइदियौँ, किनभने ख जस्तै हुनुपर्छ है त। एफ भनेको फ होइन, अब ख हो। त्यसैले एफ चाहिँ ख जस्तै हुनुपर्छ, ख यता देब्रेतिर फर्किएको हुन्छ, त पनि एफ पनि अबदेखि के गर, देब्रेतिर फर्की, किनभने कोरियन भाषामा ख भनेको त उल्टो फर्किस् भने त ख हुन्छ। त्यसैले यो चाहिँ अब त चाहिँ यता देब्रेतिर फर्की भनेर हामीले यसलाई के गर्यौँ, देब्रेतिर फर्काइदिन्छौँ कोरियन भाषा पढुन्जेल है। कोरियन भाषा पढुन्जेल अर्थात् ग अघि हामीले जुन पढ्यौँ त्यही गको यता यसो लाइन बनाइदिएपछि ग भइहाल्यो हैन। यो त सजिलो पनि छ, जान्नुहुन्छ यहाँहरूले। अब थ, थलाई त केही पढ्नै परेन, हात्तीमाथि चढेर आएको थ अर्थात् इलिफेन्ट भनेर बुझ्न सकिन्छ। यीलाई सम्झिँदा हुन्छ। यी यो भनेको के हो? थ हो। हात्ती के हो? थ हो। अर्थात् यो सुँड जुन छ नि अगाडिको, यो सुँड हात्ती बुझ्नुभयो? थ जुन यस्तो हुन्छ नि थ हैन, यो थको अगाडि यो जुन सुँड छ नि, यो सुँड भनेको हात्तीको सुँड हो, बुझ्नुभयो? हात्ती केबाट आउँछ? यीबाट आउँछ। त्यही भएर हामीले के बुझ्न सक्छौँ? यी भनेको थ हो भनेर सजिलोसँग बुझ्न सक्छौँ। त्यसपछि फ, फलाई यसो दुईवटा लाइनको बिचमा यसो ट्याक्क दुईवटा लाइन बनाइदिनुहोस्, फ भइहाल्यो। केही छ गाह्रो? छैन। यसो गर्नुहोस्, दुईवटा लाइन बनाइदिनुहोस्, फ भइहाल्यो। बस के भइहाल्यो? के भइहाल्यो रे? यसो फ।
यता लाइन यता लाइन दुईवटा यस्तो बिचमा ट्याक्क झ्याल जस्तो सम्झिनुहोस्, आँखी झ्याल ट्याक्क। फ भनेको के हो? झ्याली। यस्तो यस्तो हामी सानोमा घर बनाउँदाखेरि यसै झ्याल बनाउँदैन नि, त्यही सम्झिनुहोस्। फ भनेको के हो? झ्याल भन्ने सम्झिनुहोस्। अब ह, ह हामीहरूले यसो चाहिँ आउँछ, तर खासमा चाहिँ यसो गरेर यसो गरिदिन्छन्। ह भनेको ठ जस्तै बनाइदिनु हैन, यसो बनाएर अनि यसो गरेर दुईवटा लाइन पनि लेख्छन् धेरै जसोले। माथि छोटो लाइन, अलिकति लामो लाइन, त्यसपछि चाहिँ गोलो बनाइदिएपछि के भयो? ह भयो। बुझ्नुभयो? माथि छोटो लाइन, यस्तो छोटो लाइन, अलिकति लामो लाइन, त्यसपछि गोलो, बास, अनि ह भइहाल्यो है त। ह बनाउनलाई माथि छोटो लाइन, अलिकति लामो लाइन, त्यसपछि गोलो बनाएपछि ह भइहाल्यो। हामी कहाँ पुग्यौँ? ग न द र म ब स अ ज छ क थ प ह। जम्मा हामीले 14वटा व्यञ्जन वर्ण चिनिसक्यौँ। ल कति छिटै है, 14वटा व्यञ्जन वर्ण यहाँहरूले चिनिसक्नुभयो। अब हामी बुझ्छौँ खेगुम अर्थात् डबल कन्सोनेन्ट भनेर बुझ्न सक्छौँ। त्यो डबल कन्सोनेन्टहरूलाई जम्मा 5वटा छन्, जुन हामीले सजिलोसँग अघि 14वटा व्यञ्जन वर्ण सिक्यौँ। अब चाहिँ यो डबल कन्सोनेन्ट अर्थात् कोरियन भाषामा के भनिन्छ यसलाई? खेगुम। यो खेगुमहरू चाहिँ जम्मा 5वटा छन्। अघिको हाम्रो ग सम्झिनुहोस्, ग, अघिको ग, अनि त्यस पछाडि द सम्झिनुहोस्, त्यस पछाडि ब सम्झिनुहोस्, ए बा भनेर चाहिँ हामीले ब भनेको चाहिँ उल्टो ए हुन्छ भनेको थियौँ, त्यो ब सम्झिनुहोस्। स सम्झिनुहोस्, अघिको लेख्नुभयो होला कपीमा यो स, अनि ज सम्झिनुहोस्। यसै 5वटाबाट बन्छ 5वटा खेगुम अर्थात् डबल कन्सोनेन्ट बन्छ। खेगुम मैले यो चाहिँ कोरियन भाषाको यो चाहिँ उच्चारण गरेको है, खेगुम यो चाहिँ खेगुम भनेर चाहिँ उच्चारण हुन्छ। अनि ज सम्झिनुहोस्, र यो जुन ज कुन ग द ब स ज हो, यो गलाई हामीले के भन्छौँ? दुईवटा ग लेख्छौँ क्या, एउटै लेख्दैनौँ। अब हामी के गर्छौँ? दुईवटा ग लेख्छौँ, दुई मिलाइदिन्छौँ क्या गलाई, कुरो बुझ्नुभयो? यसरी ग मिलाइदिएपछि के हुन्छ? दुईवटा ग मिलाए क हुन्छ, कुरो बुझ्नुभयो? राम्रो बुझ्नुहोस्। द पनि दुईवटा राखिदिन्छौँ हामी, द दुईवटा राखिदियौँ भने हाम्रो के हुन्छ? त हुन्छ। ब पनि दुईवटा राखिदिन्छौँ, ब दुईवटा राख्यो भने के हुन्छ? प हुन्छ। त्यसपछि स पनि हामीले दुईवटा राख्छौँ। यो हेर्नुहोस् है, ग दुईवटा राखिदिनु के बन्यो? क। द दुईवटा राखिदियौँ के बन्यो? त। ब दुईवटा राखिदियौँ प बन्यो। अनि स दुईवटा राखिदियौँ, यो स पनि मोटो छ, ज दुईवटा राखिदियौँ च बन्यो। अर्थात् क त प स च, कता पसेछ? ग द ब ज लेखेको, ग द ब ज कता पसेर कत पस च निक्लेर आएछ नि त, कता पसेछ कुन ग द ब ज लेखेको नि, यो ग द ब ज हामी ग द ब स ज है, ग द ब स ज लेखेको, यो ग द ब स ज कहाँ लेखेर कुन कस्तो मेसिनभित्र पसेछ, के भएर आयो? क त प स च, कता पसेछ कुन कता पसेछ भएर आएछ, क त प स च भएर आएछ। अर्थात् हामीले यति गरेर डबल कन्सोनेन्ट बुझिहाल्यौँ। के रहेछ त? गाह्रो रहेनछ होइन त? कत पसेछ, कता पसेछ भन्ने कुराबाट यो बुझ्न सक्नुहुन्छ। अब दोस्रो उद्देश्य जुन हाम्रो छ, 19 हामीले सिक्यौँ है त, ग न द र म ब स अ ज छ क थ फ ह र क त प स च, गुन्द्रीमा बस आज छ ख थ फ ह सँगै यो पनि भइसक्यो। त्यसपछि क त प स च यो पनि गरेर हामीले 19वटा व्यञ्जन वर्ण सिकिसक्यौँ। दोस्रो उद्देश्य चाहिँ हाम्रो छ आधारभूत स्वर वर्ण के।
खिबोन मोउम भनेर यसलाई बुझिन्छ। मैले यो उच्चारण गरेँ खिबोन मोउम। जम्मा 21 मध्ये हामी सबै 21 वटा चाहिँ सिक्ने छैनौँ। हामी आज के गर्नेछौँ? जम्मा 10 वटा सिक्नेछौँ है त। हामी छोटोसँग पढ्नेछौँ, क्लियरली पढ्नेछौँ, एकदमै बुझिने गरी, फेरि पढ्न नपरोस् अर्थात् फेरि दोहोऱ्याउन नपरोस्। त्यसरी हेर्नुहोस्, दायाँतिर फर्क्यो आ भइहाल्यो। त्यो आ पछाडि दुईवटा लाइन लगाइदिनुहोस्। अब हामी के पढ्दैछौँ? अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अह, 12वटा हुन्छ नि। हो, कोरियन भाषामा यो अ आ इ ई हुन्छ जम्मा 21 वटा। नेपालीमा 12 वटा हुन्छ भने कोरियन भाषामा 21 वटा हुन्छ। र 10 वटा चाहिँ यो जुन 10 वटा छ नि, यो यहाँ देखिराख्नु भएको छ 10 वटा, आ या अ य ओ यो उ यु उ इ जुन छ यो चाहिँ 10 वटा हुन्छ भने बाँकी 11 वटा यिनैलाई जोडेर बनाइएको हुन्छ। त्यही भएर हामीले आजलाई यी 10 वटा सिक्नेछौँ, जसले अर्का जुन जोडिएका संयुक्त व्यञ्जन वर्णहरू हुन्छन् त्यसलाई पढ्न लेख्न सजिलो हुन्छ। यति पहिला चाहिँ सिक्नै पर्ने हुन्छ। त्यसैले आ या अ य पहिला सक्नुहोस्, ओ य उ यु। यो उ जुन छ नि, यो उ उच्चारण गर्दाखेरि हामीले यत्तिकै उ भनेर अ आ इ ई उ उ भन्छौँ नि, यस्तो हुँदैन है त। यो उ भन्दाखेरि हाम्रो जिब्रोको पछाडिको भागले यो माथिल्लो भागमा टच गर्नुपर्छ। उ होइन, उ उ भनेर यसरी चाहिँ टच गर्नुपर्छ पछाडिको भागले माथि। उ भन्दाखेरि सामान्य टच हुँदैन होइन, तर अलिकति हामीले के गर्नुपर्छ, उ यसरी गर्दा चाहिँ उच्चारण चाहिँ उ हुन आउँछ है त। भने अब यसैलाई अक्षर बनाउनलाई बेसिक भोवेलसँग भोवलको अगाडि व्यञ्जन वर्णको अ जोड्नुपर्छ है। अक्षर आधा मात्रै हुन्छ, अ जोडिएन भने यो मात्रै लेखियो र अघि जुन व्यञ्जन वर्णमा हामीले गोलो भनेको अ हो भनेका थियौँ नि, हो यो अ जोडिएन भने यो अक्षर के हुन्छ, पुरा हुँदैन। त्यही भएर हामीले यो व्यञ्जन वर्णको अगाडि चाहिँ आको अगाडि पनि यसरी अ चाहिँ जोड्नुपर्ने हुन्छ। यहाँनिर मैले जोडेँ, यतापट्टि जुन जोडेर लेखेको छ सबै है अ जोडिएको छ यसरी है त। त्यसपछि अब यो चाहिँ सबैमा लेखेको छ, यसले तपाईहरुलाई फेरि रिभिजन गर्न सजिलो हुन्छ। अ भनेको यस्तो हो भनेर बुझ्न पनि सजिलो हुन्छ र अ को अगाडि यो व्यञ्जन वर्णको यो अ चाहिँ अ आ इ ई सबैको अगाडि चाहिँ व्यञ्जन वर्णको यो अ चाहिँ जोड्नुपर्छ भनेर तपाईहरुलाई सम्झिन पनि सजिलो हुन्छ है त। भने अब हामी के गर्छौँ, आलाई लेख्ने प्र्याक्टिस गर्नेछौँ। आ आ है, यो आ हो, तर अगाडि यो स्वर वर्ण राखेपछि बल्ल पुरा आ हुन्छ, तर खासमा आ भनेको यो हो। अब हामीले अक्षर बनाउँदाखेरि यसलाई हटाएर यसको ठाउँमा अघिको व्यञ्जन वर्णहरू राख्छौँ। ग लेखेका थियौँ, अघि ग लेख्न सिकेका थियौँ, ग अगाडि लेखेर यो आलाई हटाएर यो जुन व्यञ्जन वर्णको यो अ छ नि, यो यसलाई हटाएर, यसलाई यसरी हटाएर यसको ठाउँमा हामीले व्यञ्जन वर्ण राखिदियौँ भने पुरा अक्षर हुन्छ। बुझ्नुभयो? यसो राख्यौँ भने व्यञ्जन वर्ण चाहिँ गा, ग आ गा। यामा पनि यसरी अघि आ थियो, या भयो। आलाई एउटा लाइन यता फर्काउनुपर्छ भने यालाई दुईवटा लाइन यता फर्काएपछि या भइहाल्यो। सजिलो नै छ, गाह्रो छैन। आ या अ य है। बुढो ए भनेको हाम्रोमा व्यञ्जन वर्ण हुन्छ नेपालीमा, यहाँ चाहिँ स्वर वर्ण हुन आउँछ। आ या अ य ओ यो उ यु उ यु उ इ, यति नै हो 10वटा। आ या अ य ओ यो उ यु उ इ, सजिलो पनि छ। आ या अ य ओ यो उ यु उ इ। यसरी 10वटा व्यञ्जन वर्ण, सरी, यसरी 10वटा स्वर वर्ण चाहिँ हामीले कण्ठ गर्न सक्छौँ र लेख्न पनि। आ लेख्न आउनेले ए लेख्न आउँछ। अनि त्यसपछि अ लेख्न आउने जुन छ यो चाहिँ अ भयो। अ लेख्न आउने चाहिँ यसरी ए पनि लेख्न सजिलोसँग सक्नुहुन्छ। अहिलेलाई हामी के गरौँ, अलाई चाहिँ प्र्याक्टिस गरौँ। यो भनेको के हो? अ हो। अब यो अलाई पूर्ण अक्षर बनाउँदाखेरि चाहिँ अर्थात् कुनै व्यञ्जन वर्ण अगाडि ग भयो, नलाई यसरी न भयो, दको अगाडि यसरी अ लेख्यो द भयो, अनि दको अगाडि यसरी आ लेख्यो दा भयो, द लेख्यो यसरी या भनेर लेख्यो, अघिको आ पछिको जुन या छ यो लेख्यो द्या भयो हैन। गको यसरी आ थप्यो अथवा या थप आ थप्यो गा भयो, अनि या थप्यो ग्या भयो है। यो हामीले अहिले प्र्याक्टिस गर्ने नै छौँ, तर यसमा हामीले के सिक्छौँ, अ लेख्न सिक्छौँ। अ लेखेको अ कता देब्रेतिर फर्किएको हुन्छ, आ कता दायाँतिर फर्किएको हुन्छ, यति बुझ्नुहोस्। अब एमा दुईवटा लाइन हुन्छ, यामा यसरी यतातिर दुईवटा लाइन हुन्छ, यही बुझ्नुहोस्। त्यसपछि ए भयो, अघि अ भर्खर सिक्यौँ, अब हामीलाई ए लेख्न सजिलो हुन्छ, गाह्रो छैन, यसरी ए लेख्न सक्छौँ है त। अ अनि ए। अब यो यसमा अक्षर जोड्दाखेरि चाहिँ य, यो को अगाडि ग के भयो, यो को अगाडि हामीले ग लेख्दाखेरि के हुन्छ, ज्ञ भन्ने हुन्छ, ज्ञ। यसरी यो को अगाडि यो ग, ग अनि अगाडि ए जोड्दा के हुन्छ, ज्ञ भनेर आउँछ यसरी। त्यस पछाडि ओ। अघिसम्म हामीले के पढ्यौँ, जोड्दाखेरि व्यञ्जन वर्ण जस्तो कि ठाडो ठाडो थिए सबै, आ ठाडो छ, या पनि ठाडो छ, अ पनि ठाडो छ, यो पनि ठाडो छ, आ या अ य भने अब यो ओ भनेको चाहिँ तेस्रो भएर आयो कि यस्तो खालको ओ रुन्द हो, ओ यस्तो यसरी तेस्रो भएर आयो। अब यसो तेस्रो भएर आएको को आयो हुँदा हामीले के गर्नु पर्यो, अब हामीले यसमा चाहिँ व्यञ्जन वर्ण जोड्नु पर्यो भने यो ओ को जुन माथि अ लेखेको छ नि, ओ को माथि तेस्रो भएर आएको छ भने यसको माथि यो जुन छ यो ओ को माथि यो यहाँनिर चाहिँ हामीले व्यञ्जन वर्ण जोड्नुपर्छ। अर्थात् गमा ओ लेख्दा गो लेख्दाखेरि चाहिँ ग को यसरी गलाई चाहिँ ओ को माथि यसरी लेख्नुपर्छ, न यसरी ओ यसरी लेख्नुपर्छ। पहिला ओ चिन्यौँ भने अनि यो व्यञ्जन वर्ण अ जहाँ छ त्यही ठाउँमा चाहिँ हामीले अरू व्यञ्जन वर्ण थपेर यसमा शब्द बनाउन सक्छौँ। द माथि यसरी दो भयो है त, ब को यता बो भयो, स यसो गऱ्यौँ सो भयो भने तेस्रो हुँदाखेरि के गरिँदो रहेछ, माथिपट्टि चाहिँ व्यञ्जन वर्ण जोडिँदो रहेछ। अब यो सबै स्वर वर्णहरूमाथि यो अ जोडेर राखेको कारण के त भन्दा तपाईँहरूलाई बुझ्न सजिलो होस् कहाँनिर व्यञ्जन वर्ण जोड्ने हो भन्ने कुरा। अघि चाहिँ अ थियो, अको यतापट्टि ग जोडिन्थ्यो, ग हुन्थ्यो भने अब चाहिँ ओ को चाहिँ यो ओ को चाहिँ यता माथिपट्टि यसरी जोडिन्छ, यो चाहिँ बुझ्नु पर्यो है। अब त्यसपछि हामी प्र्याक्टिस गर्छौँ यो को। ओ लेख्न आउनेले यो मजाले आउँछ। ओ एउटा थियो लाइन यस्तो, यो दुईवटा छ, अनि यसलाई गियो बनाउँदाखेरि यसो हुन्छ, अनि दुईवटा लाइन बनायो, यो को गियो भइहाल्यो। यसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ। ओ दुईवटा लाइन यो न्यो लेख्नलाई यो भयो, अनि द दुईवटा लाइन दियो भइहाल्यो, ब दुईवटा लाइन बियो भइहाल्यो। यसो गर्नुहोस्, ओ को माथि यसरी दुईवटा गर्नुहोस्, यो भइहाल्यो, यो पनि गाह्रो छैन। उ, अब हामीले उ लेख्नलाई चाहिँ यसरी प्र्याक्टिस गर्छौँ। उ भयो, उ लेख्नलाई यसो गऱ्यौँ, यो के भयो, उ भयो। उ लेख्नलाई यसरी हामीले प्र्याक्टिस गर्छौँ, उ भइहाल्यो। उ लेख्नलाई के गर्ने भयो, यसरी प्र्याक्टिस गर्छौँ। अब यु लेख्नलाई यसो गऱ्यौँ, यसो गऱ्यौँ, यो गऱ्यौँ, हाम्रो के भइहाल्यो, यौँ भयो। यौँ लेख्नलाई हामीले अब उ लेख्नलाई यस्तो भयो। अब यसमाथि चाहिँ हामीले तेस्रोबाट बनाएको छ हैन, तलतिर फर्केको छ, यस्तो छ। हो, यसलाई के गर्ने भयो, गु लेख्दाखेरि चाहिँ ग बनायौँ, यसो गऱ्यौँ। यो हामीले प्र्याक्टिस गर्ने नै छौँ, उ भयो। त्यसपछि यौँ लेख्नलाई चाहिँ हामीले उ लेख्नलाई एउटा लाइन तलतिर थियो भने युको लागि दुईवटा लाइन हुन्छ। यस्तो गर्नुहोस्, यसो गर्नुहोस्, यौँ भयो। यो पनि सजिलो छ। अब ग्यौँ लेख्नु छ भने ग लेखेर यसो लाइन बनाइदिनुहोस्, ग्यौँ भयो हैन। च्यु लेख्नु छ भने स लेख्नुहोस्, यसो दुईवटा लाइन तलतिर फर्काइदिनुहोस्, स्यु भयो। ग न त र म ब स ज छ क थ ख मा यसै गरी उको युको मात्रा सबै हामीले जोड्न सक्छौँ। त्यसपछि उ भनेर आयो है। उ उच्चारण गर्दाखेरि चाहिँ यो हाम्रो जिब्रोको भागले पछाडिको जिब्रोको भाग उठेर हल्का यस्तो खाले स्वर आउनुपर्छ। उ उ यसो हामी सिधै उ भन्छौँ, यस्तो नभएर उ भनेर यसरी चाहिँ स्वर आउनुपर्छ हल्का छोटोमा, उ यसरी के उ यसरी आउनुपर्छ, उ यसरी उ यस्तो स्वर आउनुपर्ने हुन्छ। अनि यो उ हुन्छ है। अनि इ भनेको चाहिँ अब उ लेख्नलाई त गाह्रो भएन, यसो सिधा लाइन बनाइदिए भइहाल्यो हैन। यसो अघिको उमा चाहिँ यसो र यसो थियो, टी जस्तो थियो, अब त्यस्तो नभएर सिधा भइहाल्यो उ, यस्तो लाइन मात्र बनाइदिए उ भइहाल्यो, त्यो गाह्रो भएन, त्यो सिकि नै हाल्नुहुन्छ हैन। अब त्यसपछि हामी सिक्छौँ इ बनाउन। इ बनाउन सजिलो नै छ, यसरी लाइन बनाइदिनुहोस्, इ बनिहाल्यो है। यसो ठाडो लाइन बनाउनुहोस्, इ बनाउन सजिलो नै छ, गाह्रो छैन। यो सबै उ। अब इ लेख्नलाई हामीलाई सजिलो छ, गाह्रो छैन। इ इ इ बस भइहाल्यो, ढर्का गिजिने इ भइहाल्यो बस। त्यस पछाडि हामी जान्छौँ कन्सोनेन्टको दायाँपट्टि आ या अ य र इ जोडेर अक्षर बनाइन्छ। कन्सोनेन्ट जुन हुन्छ ग न द र म ब छ अ ज छ ख थ ख ह क त प स छ, यो सबै कन्सोनेन्टहरूको दायाँपट्टि चाहिँ जोड्ने शब्दहरू भनेको चाहिँ लेखेर राख्नुहोस्। आ या अ य र इ, यसलाई चाहिँ हामीले दायाँपट्टि जोड्यौँ भने अक्षर बन्छ। जस्तो हामीले का लेख्दा के गर्छौँ, यतापट्टि का लेख्छौँ। कि लेख्दा के गर्छौँ, यतापट्टिबाट कि आउँछ हैन। को लेख्दा के गर्छौँ, यता दायाँपट्टिबाट यसो को आउँछ भने यो कि यताबाट आउँछ। अनि कुको मात्रा कहाँ लाउँछौँ, क को तलपट्टि लाउँछौँ। अर्को क को मात्रा कहाँ लाउँछौँ, यता तलपट्टि लाउँछौँ हैन। त्यही भएर कुनै मात्रा दायाँपट्टि बायाँपट्टि लाउँछौँ, कुनै मात्रा हामीले यसरी दायाँपट्टि लाउँछौँ, कुनै मात्रा हामीले चाहिँ फेरि दायाँबाट यसरी माथिसम्मै लाउँछौँ, दायाँ लाउँछौँ, कुनै मात्रा चाहिँ हामीले यसरी तलपट्टि लाउँछौँ, कुनै मात्रा यसरी तलबाट यता फर्काएर तलपट्टि लाउँछौँ भने तल माथि दायाँमा लगाउने मात्राहरू यसमा पनि फरक हुन्छ। जुन सजिलो छ, जुन ठाडो तरिकाले लेखिएको छ आ, हेर्न सक्नुहुन्छ यो आ या अ य र इ, यिनीहरूलाई चाहिँ व्यञ्जन वर्णको अर्थात् ग न द र को दायाँपट्टिलाई लेखिएको हुन्छ, यिनलाई लेख्नुपर्ने हुन्छ। त्यसपछि कन्सोनेन्टको तलपट्टि ओ यो र उ इ, ओ यो उ उ र उलाई चाहिँ हामीले कन्सोनेन्टको तलपट्टि लेखेर चाहिँ अक्षर बनाउँछौँ। जस्तो ग लेख्छौँ, ग को तलपट्टि यसो गऱ्यौँ भने गो हुन्छ। यो ओ हो, यसलाई चाहिँ ग र ओ मिलाउनु पर्यो हैन। अब नेपालमा ग अनि ओ को मात्रा यसरी पछाडि जोड्दा गो हुन्छ हैन, हाम्रो हिन्दू अरेबिकमा भने यसमा चाहिँ हाङ्गुलमा चाहिँ ग को यतापट्टि गो हुन्छ यसरी। अब गु को मिलाउँदाखेरि चाहिँ ग को तलैपट्टि हुन्छ गु पनि। त्यस पछाडि ग को दायाँपट्टि गा भयो, ग को दायाँपट्टि ग्या भयो, ग को दायाँपट्टि गी हुन्छ। यसरी चाहिँ भन्न खोजेको यही हो।
अब यसलाई हामीले यसरी संयोजन गर्नुपर्छ। यो तपाईँहरूले लेखेर राख्नुहोस् है त सबै। अहिले कपीमा स्क्रिनसट चाहिँ नहान्नु होला, स्क्रिनसट हानियो भने यतिकै स्क्रिनसट हानिन्छ, बिर्सिन्छ। लेखेर चाहिँ राख्ने गर्नु होला। यो सबै संयोजन गरेर यहाँनिर प्लस राख्नुहोस्। आ या अ य ओ यो उ यु यो सबै ओ ईसम्म। अनि ग न द र म ब स अ ज छ ख थ फ ह यो सबै है यहीँसम्म, यो अ ज छ ख थ फ हसम्म जम्मा तपाईँहरूले के गर्नुहोला, यो संयोजन बनाएर गरेर चाहिँ राख्नुहोला। त्यसपछि अब व्यञ्जन वर्ण साम र आधारभूत स्वर वर्ण जुन हामीले जम्मा हेऱ्यौँ तिनीहरूका केही प्रयोग गरेर बन्ने शब्दहरू हामीले सिक्यौँ। स लेख्न जान्यौँ, समा इको मात्रा लगायौँ सी भयो, अनि बजे भन्ने भयो। सी भनेको बजे। सागुवा स्याउ, माफ गर्नुहोला, यो चाहिँ अर्को व्यञ्जन वर्णबाट आएछ। यो व्यञ्जन वर्ण भनेको चाहिँ डबलमा पर्छ, ग्वा भन्ने आयो, यसमा आएछ, यो मैले राख्न नखोजेको आएछ। ख भनेको चाहिँ नाक, ख ख भनेको चाहिँ नाक, नुन भनेको आँखा हिउँको, सुन भनेको हात, आङ्ग्याङ सुरक्षित चस्मा, हरि कम्मर, नाइ उमेर, नामु रुख, रामेन चाउचाउ, अमनी आमा, आबजी बुवा, अ हामीले पढ्यौँ, म अनि नमा इको मात्रा लाग्यो, यस्तो भने त यो हो नि होइन, नमा इको मात्रा लाग्यो, अमनी आमा, आबजी बुवा, मरी टाउको, साई भनेको बिच। अब हामी जान्छौँ अब त्यसपछि यी सबै माथि भएका शब्दहरू पढ्नु होला र हामी जान्छौँ गृह कार्य अर्थात् सुक्जेमा। व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस् है। ग न द र म ब स अ ज छ ख थ फ ह जुन लेखिएका व्यञ्जन वर्णहरू छन् ती सबै याद गर्नुहोला र त्यसै गरी सबै कन्सोनेन्ट र बेसिक भोवेलहरूको संयोजन गरेर लेख्नुहोस्। 2 नम्बरमा सबभन्दा पहिला व्यञ्जन वर्णहरू सबै याद गर्नुहोस्, यो सबै कन्सोनेन्ट र बेसिक भोवेलहरूको संयोजन गरेर लेख्नुहोस् है त। सबै कन्सोनेन्ट र बेसिक भोवेलहरूको संयोजन गरेर लेख्नुहोस् जुन अघि माथि लेखिएको छ। भिडियो पूर्ण हेर्नुहोला, पूर्ण रूपमा फेरि हेर्नुहोला र त्यसपछि लेख्नुहोला। अनि माथिका सबै शब्दहरूको अर्थसहित याद गर्नुहोस्। जुन माथि भएका शब्दहरू छन् केही आधारभूत स्वर वर्ण र व्यञ्जन वर्ण मिलेर बनेका जुन शब्दहरू छन् तिनीहरू सबै याद गर्नुहोला। र त्यसपछि 1 नम्बरमा भइहाल्यो व्यञ्जन वर्णहरू याद गर्नुहोस्। 2 ग न द र म ब स अ ज छ ख थ फ सबै व्यञ्जन वर्णहरू याद गर्नुहोस्। 2 नम्बरमा भयो कन्सोनेन्ट र बेसिक भोवेलहरूको संयोजन गरेर लेख्नुहोस्। अघि जुन माथि लेखिएको छ त्यसै गरी लेख्नुहोस्। ग न द र म ब स अ ज छ ख थ फ क त प स छ लाई आ या अ य ओ यो उ यु उ इ यसैलाई चाहिँ संयोजन गरेर लेख्नुहोला र माथि दिएका सबै शब्दहरू अर्थसहित याद गर्नुहोस्। जुन माथि भएका शब्दहरू छन् केही, ती शब्दहरूलाई अर्थसहित याद गर्नुहोला। र अर्को 4 नम्बरमा चाहिँ बुझ्न चाहेर भिडियो मार्फत नबुझेको अथवा केही कन्फ्युजन भए कमेन्ट गर्नुहोला। यो भिडियो मार्फत नबुझेको केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। र अन्त्यमा हाम्रो यो प्यारो च्यानललाई सब्सक्राइब गरेर घन्टी पनि बजाउनै पर्यो होइन त। ल धन्यवाद। आजको यो कति सिक्नुभयो। तपाईँहरूको अमूल्य समय दिएर यतिन्जेल मलाई झेल्नुभयो। हजुरको अमूल्य समयको लागि र अवसरको लागि वानिङ हागोनलाई विशेष धन्यवाद भन्न चाहन्छु, जसले मेरो फुर्सदको समय सदुपयोग गर्दै तपाईँहरूसँग केही भलाकुसारी गर्ने समय दिएकोमा वानिङ हागोनलाई विशेष धन्यवाद। र फेरि वानिङ हागोनले आउनुहोस् सर भनेपछि अथवा वानिङ हागोनले फेरि अवसर दियो भने हाम्रो भेट हुने नै छ। त्यतिन्जेललाई धन्यवाद। खामसाहाम्निदा, कोरियन भाषामा धन्यवाद खामसाहाम्निदा भनिन्छ। धन्यवाद, फेरि भेटौँला।